कस्तो दामी फुल। बुवाको साथीले देख्नुहुन्छ अरे भिडियो नबनाउनु, उसलाई पनि पो लाज लाग्छ त। हाम्रो आगो लागेको सेन्टर प्लाजा हेर्नु न। ए अँ, मेरो नयाँ झुम्का नहेर्नु साथीहरू, देखाउनु। माइतमा भनेको नुडल्स र भातै दिए पनि मिठो हुन्छ, तर यहाँ मासु र भात झन्। हेलो साथीहरू, नमस्ते,
साथीहरू नमस्ते, welcome
welcome back to my
channel के me Suraksha Pokharel.
this is me, अनि म चाहिँ मोनिका गौतम। अनि तपाईँलाई स्वागत छ साथीहरू हाम्रो न्यू डे न्यू ब्लग भिडियोमा।
आज चाहिँ हामी मामा घर जाने हो है।
सुन्नुभयो नि, अब चाहिँ हामी मामा घर जान आँट्दैछौँ साथीहरू। अहिले चाहिँ सुरक्षालाई म दोकान गएर आएँ, अब चाहिँ हामी रेडी हुन्छौँ अनि कहाँ जान्छौँ? मामा अहिलेदेखि होइन जाने भनेको आमामा अस्ति नैदेखि माघमा कतिखेर छुट्टी हुन्छ धेरै अनि जाने, अस्ति फागुनमा पनि छुट्टी थियो त्यतिखेर जाने भन्दा नि भएन, गर्दा गर्दा बल्ल चैत आइसक्यो। अब त्यतिखेर पनि गएन भन्दा हाम्रो चाहिँ एकचोटि असारमा मात्र हुन्छ बस्ने गरी जानु त, अब किन भन्दा वैशाखमा किताब बेच्ने हुन्छ त्यतिखेर भ्याइँदैन, अनि जेठमा त्यति साह्रो छुट्टी हुँदैन, अनि असारमा चाहिँ अब यिनीहरूको इक्जाम हुन्छ नि त फर्स्ट टर्मिनल, अनि त्यसपछि चाहिँ अनि छुट्टी हुन्छ होला एक दुई दिन, त्यतिखेर चाहिँ जान पाइन्थ्यो कि त्यतिखेर मात्र हुन्छ साथी। अनि त्यही भएर चाहिँ अहिले नै हामी गइहाल्ने अनि आइहाल्ने, आइतबार नभए सोमबार चाहिँ आउँछौँ हामी। अनि सोमबार आएपछि अनि दोकानमा धमाधम हुन्छ नि त, त्यसपछि किताबहरू आउँछ, कपीहरू हाल्नुपर्ने हुन्छ, मैले सामानको लिस्टहरू पनि बनाइदिएको छु, ब्रिज पोखरेलले ल्याउनुहुन्छ होला। अनि त्यसपछि अनि हामी चाहिँ जान्छौँ, अनि सोमबारहरू आइहाल्छौँ, अनि दोकान सोकान खोलेर बस्नुपर्ने हुन्छ, किताबहरू बेच्नुपर्ने हुन्छ। अनि त्यसपछि आमामा वैशाख लगाएपछि हुन्छ साथीहरू मेरो दिमागको दही यस्तो हुन्छ यस्तो हुन्छ के भनेर छोडिदिनु न। त्यही भएर चाहिँ अहिले चाहिँ हामी गइहाल्ने अनि आइहाल्ने। अनि त्यसपछि अनि एकदम जान मन लागिरह, मन त लाग्छ, आज गएर आजै भोलि भोलि होइन मतलब गयो अनि आएकै भोलिपल्टदेखि जाउँ जाउँ लागिहाल्छ लाग्न, र पनि अहिले गएपछि अलिकति भए पनि मनमा शान्ति हुन्छ नि त होइन, त्यही भएर चाहिँ जान आँटेको। यो माइत भन्ने चिजै यस्तो रहेछ साथीहरू, कति जाउँ जाउँ लागेको नि, जति एउटा भन्ने भनाइ छ नि, जति नै खाना लाउन खोइ के दुःख छैन, तर नि माइतको यादै आउँछ खोइ के भन्ने गीत छ नि, मलाई आएन कि, हो त्यस्तै हो क्या, जति जे सुख जति नै होस् जस्तै होस्, तर माइत भनेको माइत हो, आमा भनेको आमा हो होइन। म मर्न आँटेँ खुसी भएर। अनि अब चाहिँ हामी लुगासुगा लाउँछौँ अनि जान्छौँ साथीहरू, स्टे ट्युन। अनि गएर के के गर्छौँ हेर्नु होला, दब्बाल बब्बाल रमाइलो हुन्छ। अनि माइत गएपछि जङ्क फुड खानाको मात्रै टेन्सन लाग्छ, यसलाई खोकी लाग्दैछ कि। अनि हामी उहाँ गएपछि जे पनि खान्छौँ, junk food junk food junk food, यहाँभन्दा बेसी उहाँ खान्छौँ नि त। अनि मलाई कस्तो टेन्सन पनि लाग्दैछ, र पनि अब कन्ट्रोल गरेर नखाई नखाई भए पनि अब जान्छु, खानै गयो कि भन्नुहुन्छ होला भन्नुहोस्, तर होइन खै किन किन नि माइत कस्तो किन त्यस्तो हुन्छ हौ साथीहरू, सबैहरूलाई पनि त्यस्तै हुन्छ होला नि। राम्रो राम्रो उसलाई त झन् राम बिहा अघिदेखिको रुन्छ जाम न गर्दै, आज त झन् बिहानै उठेको 5 बजे जानलाई होइन, अनि उठ्ने बित्तिकै मामु जाउँ मामा घर भन्दै थिएँ। अनि अब चाहिँ हामी लुगा लाउँछौँ भने जान्छौँ साथीहरू, स्टे ट्युन, के के हुन्छ हेर्नु होला। त्यो साथीहरू हामी तयारी भएर हिँड्यौँ, कस्तो देखेको छ भन्नु होला। यहाँ सुरक्षा पनि छ, सुरक्षा हेलो भन।
हेलो
अब चाहिँ हामी कहाँ जाने?
मामा,
ओके बाई भन्दा।
ओके बाई।
अब चाहिँ हामी जान्छौँ साथीहरू। यता हेर, यता हेर, कसले देख्छ?
काट्नु न बाई। बाबा साथीहरू
बुवाको साथीले देख्नुहुन्छ अरे भिडियो नबनाउनु, उसलाई पनि पो लाज लाग्छ त बाटोमा भिडियो बनाउँदा, के भएको। अनि कस्तो देख्यो भन्नु होला साथीहरू। यो कुर्ता चाहिँ अरू बेला पनि मैले लगाइरहेको हुन्छु, कानको टप हेर्नु अरे क्या। त्यो चाहिँ साथीहरू अस्ति हाम्रो आगो लागेको सेन्टर प्लाजा हेर्नु न, यस्तो भएको रहेछ डढेर हेर। ए आगो लागेको ठाउँ अस्ति साथीहरू माथिको। सुरक्षालाई कतिखेर मामा घर पुगौँ भइसक्यो नि। म्याजिकमा चाहिँ भोक लाग्यो भन्दैछन् बाबुले हामीलाई, भोक लाग्यो म्याजिकबाट उत्रिने अनि खाने ल। साथीहरू फाइनली लु माइत आइपुग्यो। सुरक्षा सुतेर आमामा अहिले उठेर उहाँ कुद्दैछु। अब आमा डार्लिङलाई पनि भेटियो कुदेर आएको हेर न। सुरक्षा सुतेर कम त हैरान पारेन, झुम्कामा उत्रिँदा यता सफारी चढ्दा उत्रेर फोन गर्छु फेरि कोही घरमा छैन अरे, लाग्दैन रिस उठेर म त। अनि
तँलाई फोन गरेको, तँलाई पनि उठाइनस् अनि?
बाबाले गर्दा
अमुले गरेको त्यतिखेर।
अँ भन्दै अन्त अमुले गरेको कि अनि त्यतिखेर अब कहाँ थियो त्यतिखेर फोन उठाएर के गर्नु?
होइन, त्यो पनि यहाँनिर आइपुग्यो भन्दा त एउटा हुन्छ नि त।
अनि 48 मिनट अगाडि गर्नुभएको र भर्खर उहाँबाट हिँडेको थियो होला।
है।
अनि त्यसपछि भनेको हाम्रो साँच्चीकै कति नजिकै झुम्का न हो, नजिकै भन्यो कि लास्टमा सबैभन्दा टाढा गयो जस्तो हुन्छ। म्याजिक सफारी म्याजिक सफारी, अनि थोरै झन्झन हुन्छ उत्रै। तर आज चाहिँ म्याजिकले त्यो म्याजिक उहाँको उताको म्याजिकले यता स्ट्यान्डसम्म ल्याइदियो, अनि त्यहाँदेखि फेरि म्याजिक चढ्न पाइयो। नभए त सफारी पनि चढ्नु पर्छ, 3-4वटा गाडी फेर्नुपर्छ हौ आमा, कुन कुनामा पुग्नु पऱ्यो जस्तो। यो भाडा पनि बच्यो, 35 रुपियाँ मात्रै ल्यायो त्यसले, नभए त्यो त्यहाँनिर 35, यता 30, अनि फेरि 30, अनि फेरि 30 गर्दा हुन्छ। एउटा 30 माइनस भयो। मेरो मम्मी नयाँ किनेको अरे।
कति किनेको?
80 रुपियाँ।
राम्रो छ त।
अँ सही। के हेरेका यी बन्टरहरू यहाँ मलाई स्वागत गर्न आएका, यी पन्टर बन्टरहरू स्वागत गर्न आएका हो। भाइका हेर्नु भिडियो बनायो, यिनीहरू भिडियो बनायो भने भाइको साथीहरू हेर्नु न यहाँ। ए यता हो, यता हो, लुकेका किन लुकेका? अनि यहाँ हाम्रो मम्मीलाई जाडो भएर
नगर न लुती, जाडो भएर होइन काम गर्दै थिएँ।
अनि किन ब्ल्याङ्केट उहाँ साथीहरू यस्तो ब्ल्याङ्केट सुरुवाल लाएर बस्नुभएको छ, यस्तो गर्मी भएको छ मलाई।
बिल्ला हाल्न मेरो बिल्ला हान्ने
बिल्ला हानेको होइन। अनि
होइन, काम गर्दै थिएँ नि त, त्यति साह्रो गर्नु भएको थिएन नि त आज, त्यही भएर काम चिसो चलिआएको थियो।
आमा चिसो हावा, अझ चिसो हावा चलिरहेको थियो अरे। तर उता भन्दा यता शीतलै हुन्छ होला कि हुन त, तर कस्तो अहिले त्यसलाई बोकेर हो कि यस्तो हप्प भइरहेछ आमामा।
अँ त्यसलाई बोकेर नि तैँले दुध दुहेकै छैन, नकार है अहिले यहाँ पख।
लु फाइनली आइपुग्यो, अब चाहिँ ढुक्क भयो अरे क्या।
काली
लु चाहिँ आउँदैन अरे त अहिले।
के अरे किन?
खोइ सुरक्षा अमिकाको के अरे उपासनाको एक्जाम सुरु हुन आँटेको सर।
ए भएकै छैन अरे
20 कि 21 हो भोलिदेखि।
भोलिदेखि। ए हाम्रो त आजदेखि सक्यो केटीको त्यसो एक्जाम।
म त अमिक्षालाई पुऱ्याइदिनु हुन्छ होला भनेर नपुऱ्याइदिनु भनेर भिडियो कल गरेको थिएँ, अरू लुत्ने उठायो अनि ल्याइदिनु हुन्न, तँलाई नै पर्खिरहेको छु अरे अमिक्षाले भन्दै थियो। अनि
दुध दुहुनुपर्छ नि।
के गरेको अरे अमु आमाले? कसलाई?
तपाईँलाई
मलाई आमाले जन्माउनु भएको हो। अनि सुरक्षा हामी कहाँ आएको अरे?
भन्नु न मामालाई।
तिम्रो मामालाई हो? अनि मेरो
इटली।
अघि चाहिँ के भन्दै मेरो मामा घर तपाईँको चाहिँ सिङ्गिया भन्दै थियो कि यसले
मेरो मामालाई अनि तपाईँको सिङ्गिया।
हो। ल
माइत हो, मम्मीको माइत हो।
लु ए लु भनेपछि छुचुनी कान्छी पनि यार साथीहरू, हेलो छुचुनी कान्छी। अनि मलाई कस्तो यस्तो देखा त, अरू बेला पनि यो लुगा त देखिरहनु भएको थियो कि, अनि आज चाहिँ मलाई कस्तो देखेको छ भने त साथीहरू यस्तो मेकअप गरेर राम्रो राम्रो कपाल काटेर।
मामा
हजुर
मामा
ए अँ मेरो नयाँ झुम्का नहेर्नु साथीहरू, देखाउनु। ए लु हेर्नुभयो साथीहरू मेरो नयाँ झुम्का न। अनि
हिजो बजारमा किन्नुभएको
अँ हिजो बजारमा किनेको। अनि सुरक्षाले अघि मैले हिजो कपाल काटेको भनेको थिएँ नि त, अनि अघि बिहान दोकानमा कैँची थियो कि, अनि यसो कैँची ल्याएर म पनि तपाईँको जस्तो सानो पार्नु भनेर काट्न खोज्दै थियो उसको नि। अनि मैले भोलि पर्सि काट्नुपर्छ ल भनेको, भोलि पर्सि लगेर छाटिदिन्छु सुरक्षाको कपाल अलिक सानो बनाइदिन्छु पार्लरमा लगेर ल।
अनि
लु ए अनि साथीहरू यहाँ छुचुनीले यस्तो दामी दामी फुल फुलाएकी छ, म तपाईँहरूलाई अहिले देखाउँछु ल। अहिले सुरक्षाहरू चाहिँ यहीँ खाजा खाँदैछन्, दुध र भुजा। अघि खाजै खाएको थिइनँ नि त, उहाँ खुवाएर ल्याउनु पर्ने केही केही खाएकै थिइनँ, अनि भोक लाग्यो भन्दै थिएँ नि, आउने बित्तिकै खाजा। अनि त्यही माथि यो सुतेर फेरि आमामा कम त दुःख भएन आज यस्तो दुखेर। अनि चाहिँ अब आइपुग्यौँ। अहिले म फुलहरू पनि देखाउँछु तपाईँहरूलाई। हेर यहाँ हाँसेको सुरक्षा अमिक्षा के
तपाईँले सुरक्षालाई जम्दा त फेरि बे गर्नुभयो नि।
सुरुमा के गरे, बिहे गरे कि सुरक्षालाई जन्माए
सुरक्षा जन्माउनु भयो।
अनि बिहे गरे? मऱ्यो लजमे। यसले के भन्दैछ?
होइन, म आफै जन्मेको।
अँ तिमी आफै जन्म्यो कि अर्कोको अर्कै त आउँछ। अमिक्षाले के भन्दैछ बाबा यहाँ? पहिले पहिले सुरक्षालाई जन्माए अरे अनि बिहे गरेको अरे। अनि बिहे गरेको अरे। के भनेको अरे सुरक्षा चाहिँ के भन्छ? होइन म आफै जन्मेको भन्छ।
अनि भित्र बुढाको घरमा जानुभएको भन्नु।
ल हे प्रभु, केटाकेटीको कुरा। अमिक्षा पो सही छ त, पहिले मैले सुरक्षालाई जन्माएको अनि बिहे गरेको। अनि यहाँ हेर्नु फुल, अब अँ तिमी त आफै जन्मेकी हौ नि।
होइन, म आफै जन्मेको हो। तपाईँको आमाले जन्माउनु भएको भन्ने। नि
वाउ हेर्नु साथीहरू कस्तो दामी फुल। कस्तो रहेछ सुरक्षा फुल?
भने नि।
यता हेर त मामुतिर, अमिक्षा पनि उभा। यता हेर सुरक्षा, यता हेर, यता हेर मामुतिर। ल ब्युटिफुल साथीहरू, यता पनि छ है कलर कलरको।
White rose.
अनि यतापट्टि White रोज। सुरक्षाले अमिषाले भन्दैछ नि यो कस्तो कस्तो छ। नटिप नटिप नटिप, टिप्नु हुँदैन ल, हेर्ने मात्रै हो। कस्तो दामी हेर्नु है। लु मैले लुगा फेरिसकेँ बाबा, खै त मेरो छुर्पी चक्लेट ल्याउनु न।
मम्मीसित होला नि हो, मैले कहाँ
अँ मैले राखिदिएको छु भन्नुभएको होइन अस्ति?
मम्मीले राखिदिएको होला नि।
मम्मी दिने त कुरै पो गर्दैन।
लु
छुर्पी चक्लेट खोइ, यहाँ आइहाल्नु छिटो, यहाँ छानबिन गरिहाल्नु। यो लिन्डे अघिदेखि डाँडा धरेको धरेको त्यत्रो खाइस् त भन्छ अहिले पनि।
छुर्पी छैन, चक्लेट चाहिँ छ।
चुप मम्मी,
के चुप? हामीलाई यत्रो थियो अनि त्योबाट पनि आधी तल मैले त खाएको, मैले नै खाएको।
मम्मी
ए
म छुर्पी पनि चाहिन्छ, चक्लेट पनि चाहिन्छ।
छुर्पी चाहिँ छैन, चक्लेट चाहिँ छ है। चक्लेट चाहिँ सिँगै छ, प्याकेटै छ।
यहाँ दा माथि के गरेको यो?
होइन साइकल
के खिचेको?
के को नाच? जाऊ जाऊ, खेल्न जाऊ, खेल्न जाऊ, खेल्न जाऊ, जाऊ खेल,
कहाँ मैले भिडियो बनाउँदैछु यहाँ ब्लग। के खिचेको भन्नु बाबा?
जाऊ जाऊ उता खेल। ए झिल्के आयो, झिल्के मरो आयो, झिल्के मरो।
जानु न, म दिन्न मम्मी चक्लेट। मम्मी बाबाले के ल्याउनु भने खान तलासी गर्दै हुन्छ झोलामा। बाबा चाहिँ बजार गएर आउनुभएको साथीहरू।
म डन आएको हेरो,
को हो त त्यो सानो पुन्टु नै छ त। राखिदिनु भनेको र एक प्याकेट चाहिँ होइन नि फेरि यो झिकेको।
यति नै हो एक प्याकेट।
यी हुन्छ यति।
त्यहाँ पिस पनि लेखेको हुन्छ गन न, त्यहाँ गन यहाँ लेखेको हुन्छ, गन यहाँ लेखेको हुन्छ गन।
1 2 3 4 छोड
पक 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 12 पिस, 12 पिस गन।
डाँडाले मर्नै आँट्यो मेरो। यहाँले म आफै हेर्छु हौ, मलाई पनि आउँछ पढ्न, मलाई पनि यहाँले कस्तो साह्रो
12 20 छ त, 3 3 3।
4 तिया कहाँ 9वटा छ होला।
साह्रो। 1 2 3 4 5 6 7 8 9 10 11 12।
ए 4 तिया 12।
ए
चलाएकै छैन क्या, अरू चिज छोएकै छैन।
त्यहाँ 12 पिस पनि लेखिरहेको छ त्यहाँ।
चक्लेट
त्यो छुर्पी पनि खान्न थियो होला, भिडियोमा हेरेको त बुवाले यत्रो लगिदिनु भयो, तर हामी चाहिँ यति खानु भनेर खाइदिएको मैले त।
छ नि त, छ अलिकति त्यति अब काटेर राखिदिएको।
मसित बाँधेर अलिअलि हो र
मलाई बाबाले म राखिदिन्छु भन्नुहुन्छ, अनि राखिदिनु भएको होला भनेको।
होइन यस्तो
राखिदियो भने त।
साथीहरू अब चाहिँ हाम्रोमा भात खाने मासु नै भन्न आउँछ म के भन्नु, भात खाने बेला भयो यहाँनिर सबले फेरि हेर थाल थाल थिएन भने भन्छ भात खाने।
ए थाल थिएन भने म माझेर ल्याइदिन्थेँ नि। म त थाल त छ, सानो खालको छ झर्के थाल,
ए अनि भात खाने बेला भयो, अरू सबले खाइसक्नु भयो, हामीलाई नपर्खिकन मैले चाहिँ सुरक्षालाई खुवाएँ। अनि उसलाई झपझप भएको थियो नि सुरक्षा निन्द्राले गली चाहिँ पनि खुट्टा दुख्यो भन्दै थियो। अनि यसो थिच्दिएको भयो निको भयो भने अनि सुताएर अनि आएको।
तर
अनि मम्मीले चाहिँ मलाई पर्खिराख्नु भएको थियो मलाई भात खानलाई। अनि त्यही भएर अब हामी भात खान आँटेको साथीहरू। अनि मासु चाहिँ किन भनिहाल्यो भने माइत आएपछि मासु नल्याइकन हुँदैन फेरि। अनि बाबाले चाहिँ मासु ल्याइसक्नु भएको छ रस हालेर। आज हामी मासु यहाँ भयो, अब खानुपर्ने हुन्छ।
यो मासु खुवाइ
अनि चक्लेट चाहिँ मैले खाएको छुइनँ, खाएकै छुइनँ त चक्लेट। के भएको मैले
अब भात खाएर खानु।
अब आधी मलाई दिनु नि,
दिन्छु तँलाई त, यसलाई त म दिन्न साथी। एउटा सुरक्षालाई अनि एउटा अमिक्षालाई दिएँ, अनि अरू यत्तिकै छ। अहिले म खान्छु एकछिनमा। यो खाएको ब्लग चाहिँ दिन्छु, यसलाई त म दिन्न।
एउटा लक्ष्मीलाई
ए तिमीहरू डाँडेहरू मेरो छुर्पी खाने दिन्छु तँलाई। यो छुर्पी छ त अन्त म एउटा प्याकेटमा एक प्याकेट बनाएर खाएको छु।
अनि ल्याइदिन्छु नि एक दुईवटा।
तैँले किन दिन्छु? ए मेरो भाग खाने तिमीहरू होइन साथीहरू। ए अहिले ब्लग एन्ड गर्नु पर्यो भनेकै नगर्नु पर्यो, यो चक्लेट खाएर देखाएर पो ब्लग एन्ड गर्नु पर्यो। अब चाहिँ भात खानु पर्ने हुन्छ।
तपाईँलाई अघि
लु साथीहरू, मासु साग भात अचार गम कि गम खाने हो। एकदम मिठो छ। माइतमा भनेको गुन्द्रुक र भातै दिए पनि मिठो हुन्छ, तर यहाँ मासु र भात चाहिँ झन् मिठो नहुने कुरै भएन।
पकाएको कसले
माइतको बातै बेग्लै अरे। आम्मामा सानहरू न बनाएको कसले, यहाँ बसाइ हेर्नु न, यहाँ बसाइ अझ
धेर खाएछु कि अनि यस्तो अप्ठ्यारो भयो भाँडा
बनाएको कसले अरे। एकदमै मिठो छ है साथीहरू। साथीहरू छुचुरी काजीलाई चक्लेट नदिनु पर्यो भनेको रुएर रुएर आम्मामा अलिअलि होइन के गर्नु। अनि त्यही भएर यहाँ यी चक्लेट आऊ आउनु नि, तिमी पनि खाने?
त्यसको
अमिक्षा गर्नु हेर्नु उहाँहरू न उहाँ त्यसको थुतुरो उहाँहरू न उहाँ आइज। अनि अब चाहिँ अनि रुने आँट्यो नि त बिचरालाई, के रुवाउनु हो चक्लेटकै लागि भनेर चाहिँ सुजुनीलाई पनि दिनु पऱ्यो भनेर अघि मैले एउटा खाएँ है साथीहरू भात खाएपछि।
त एउटा स्यामसङको मोबाइल किन्नु अब सस्तैमा, कस्तो दामी त
सुरक्षालाई र ल अमुलाई चाहिँ आधी आधी दिउँ कि क्या हो, एउटा छुचुन्डीलाई ल मैले उपासनालाई पनि ल्याइदिन्छु भन्दै थियो एउटा अमुलाई, अमु डार्लिङ यहाँ छैन, आऊ यता आऊ, यसो गर देख्दिनँ नहोला।
मेरो हात फोहोर छ।
ए आमा डार्लिङ, ए आमा डार्लिङलाई अनि मलाई एउटा एउटा है।
अनि यो
यो भोलि सुरक्षालाई अनि उपासनालाई पनि लगिदिनु अलिक एउटा।
अनि यो
ए साथीहरू, यसलाई चाहिँ के
त्यो खान सुत्ने बेलामा धेरै खानु हुँदैन।
ए यसलाई के उता के अरे यता कहाँ कहाँ इलामतिर यसलाई के भन्छ त, ललिपप भन्दा रहेछन् साथीहरू भन्छन्। अनि चक्लेट भन्छ यस्तो वाउ यस्तो मिठो छ।
साथीहरू मलाई त दिन त
दिन अरे फेरि बोल्दा साले नि भर्खर दिएको होइन साथीहरूको अगाडि यो छुच्चो दिँदा भन्छ दिएको हो कि होइन।
प्रमाण के छ अँ
अब दिन्छु। अनि अब चक्लेट खाँदै खाँदै ब्लग एन्ड गर्नुपर्छ साथीहरू। माइत आएपछि म 9:30 भइसक्यो, सुतेको छैन। के भयो त भोलि बिहान 7 बजे 8 बजीसम्म सुत्छु बाल होइन भन्दै आजको भिडियोलाई अब यही एन्ड गर्न चाहेँ साथीहरू।
बकरले हाल्छु उठेर भात पकाउनु त अहिले।
Okay bye, stay tune, vlog आउँछ साथीहरू, हेर्नु होला, माया गर्नु होला भन्दै bye bye, love you, love you, love you all.